गगन प्रधानमन्त्री बन्न सक्ने क्यापेसिटी पनि छ, रविमा पनि छ, ठिक छ।
छ छ।
दुईटा मध्ये एउटा चाहिँ तपाईँ कसलाई देख्न चाहनुहुन्छ प्रधानमन्त्री?
होइन, अब यसो हो, यो अहिले चाहिँ अब रविको यो मुद्दाको कुरा भइरहेको हुनाले चाहिँ अलि अलमल हो। रवि नै मलाई लाग्छ, किनभने मलाई के लाग्छ भने अब रविजीलाई जुन हिसाबले अलि जनमत खस
तर गगनको त राजनीतिमा ठुलो योगदान छ नि, एउटा आन्दोलनबाट उठेको, विद्यार्थी आन्दोलनबाट आएको।
होइन होइन होइन
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राजनीति विश्लेषक, प्रबुद्ध व्यक्ति, स्थानीय विकाससँग बडो विज्ञ व्यक्तित्व डाक्टर शेष रमण न्यौपानेसँग आजको अङ्कमा हामी संवाद गर्दैछौँ। विशेष गरी अहिले काठमाडौँका मेयर बालेन शाह, पूर्वका मेयर धरानका मेयर हर्क साम्पाङ र त्यसै गरी पश्चिम धनगढीका मेयर गोपी हमालको डेभलपमेन्टको विषयमा आज संवाद गर्नेछौँ। यो तीनवटै मेयर स्वतन्त्र हुनुहुन्छ। उहाँहरूको 2 वर्ष कार्यकाल कति सफल रह्यो, यो 2 वर्षमा उहाँहरूको विकासको मोडललाई हेर्ने हो भने कस्तो रह्यो, उहाँहरूले कति काम गर्न सक्नुभयो र यो भिजनरी रूपमा कति दीर्घकालीन यो डेभलपमेन्टको योजना उहाँहरूमा देखिन्छ। विशेष गरी काठमाडौँका मेयर बालेन शाहको कामलाई लिएर चौतर्फी प्रशंसा छ। आफ्नै बलबुतोमा चाहिँ श्रमलाई चाहिँ एउटा संस्कृतिको रूपमा विकास गरेका हर्क साम्पाङ र डेभलपमेन्टमा एउटा नयाँ मोडलका साथ चाहिँ धनगढीका मेयर गोपाल हमाल, यो तीनवटै मेयरमा फर्स्ट सेकेन्ड थर्डको क्याटेगोराइज पनि गर्ने प्रयास गरेछौँ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी जसरी उदय भयो, यो पार्टीको उदय र अहिले मुद्दा मामिलामा यो झमेलामा परेको राष्ट्रिय स्वतन्त्र पार्टी आगामी दिनमा यसको भविष्य र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि लागिरहेको यो मुद्दाको कानुनी प्रक्रिया र यसका झमेलाहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति फाइदा कति घाटा। तथापि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो प्रकरणमा आफ्नो संलग्नता नरहेको र मुद्दा बाहिरै बसेर लड्ने फेसिलिटी दिन न्यायिक हिरासतमा रहेका अहिले रवि लामिछानेले इजलासमा पुगेर न्यायाधीशको अगाडि उहाँले भन्नुभयो, श्रीमान म माथि अन्याय भयो, देशभरि मुद्दामाथि मुद्दा मामिला गरेर मलाई दुःख दिने प्रयत्न भयो, मलाई छोडियोस्। त यी सबै प्रकरणमा जसरी अहिले चेकको विषय पनि आयो, उहाँले भन्नुभयो मलाई चेकमा सिग्नेचर गरेर राखेको थिएँ तर कसले सिग्नेचर गरिदियो। यी यावत विषयमा उहाँ अनभिज्ञ हो त? साथै कङ्ग्रेस एमाले गठबन्धनले आम जनतामा बढ्दो निराशा किन चिर्न सकेन? आज यिनै विषयमा डाक्टर शेष रमण न्यौपानेसँग संवाद गर्दैछु। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ। आराम हुन्छ डाक्टर साहब?
ठिक छ,
लामो समय स्थानीय तहको अनुभव छ तपाईँसँग, अलिअलि अब पोलिटिकल पार्टीप्रति पनि आस्था राख्नुहुन्छ होला जहाँसम्म, किनभने यो समाजको एउटा अङ्ग हो। मैले तपाईँको भिडियोहरू हेरेँ, म तर आज भन्दिनँ, जे देखेँ मैले त्यो कुरा कोट्याउँदै जाउँला समय आएपछि। अब कुरा गरौँ खास गरी यो काठमाडौँ, धरान र धनगढीको डेभलपमेन्टलाई अलिकति जोडौँ सर, त्यसपछि म यो पोलिटिकल विषय, अन्य अन्य विषय, देशको यो खास गरी व्यवस्थासँग जोडिएको विषय, करप्सनको विषय र निराशाको विषयमा संवाद गरौँला आजको अङ्कमा। यो तीनवटा स्थानीय पालिकाहरूको तपाईँले जज गरिरहँदा दुईवटा उपमहानगरपालिका, एउटा महानगरपालिका र विशेष गरी अझ भरतपुरलाई पनि जोडौँ जहाँ रेणु दाहाल प्रचण्ड पुत्री हुनुहुन्छ। तपाईँ यो सबै ठाउँ पुग्नुभयो, पुग्नु भएको छैन? पुग्नु भएन?
जे होस् पुगेको छु, पुगेकै ठाउँहरू हो।
1 2 3 कसलाई क्याटेगोराइज गर्नुहुन्छ?
होइन, यसरी हो। अब हामीले संविधान बनाउँदाखेरि एउटा चाहिँ त्रुटि भएको छ, त्यो के हो भने स्थानीयमा चाहिँ दलगत उम्मेदवार नउठाउने हुनुपर्थ्यो, त्यो त स्वतन्त्र हुनुपर्थ्यो। त्यो कुरा अहिले चाहिँ प्रमाणित भयो। दुई तिनवटा मेयरहरू चाहिँ स्वतन्त्र रूपमा उठेर पनि उहाँले जित्नुभयो। त्यस कारणले अबको चुनावको, अब जुन स्थानीय चुनाव हुन्छ त्योभन्दा अगाडि 1-2 वर्ष अगाडि नै यसलाई संशोधन गरेर, संविधान संशोधन गरेर स्वतन्त्र उठ्न पर्ने, उठ्न होइन कुनै पनि पार्टीले उम्मेदवार नदिने र स्वतन्त्र स्थानीय तहहरू चाहिँ स्वतन्त्र हुने, भनौँ न स्वतन्त्र निर्वाचन हुने चाहिँ सुरुवात गर्नुपर्छ। जुन कुरा दुई तिनवटा जुन यहाँले नामै लेखामा होइन, एउटा महानगरपालिका, दुईवटा महानगरपालिकाका स्वतन्त्र मेयरहरूले गरेको नमुनाबाट पनि हामीले बुझ्न सक्छौँ। र अब हामीले यो त्यो बहानामा फेरि दलगत वडा सदस्यको पनि दलको चुनाव चिन्ह लिएर चुनाव लड्ने जुन परिस्थिति छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ। अर्को कुरा, अब मेयर भइसकेपछि उसले कार्यपालिकामा र नगरसभा गाउँसभामा पनि गाउँपालिका अध्यक्षको हकमा उसले चाहिँ बहुमत र अल्पमतको कुरा पनि गर्नु हुँदैन, किन क्याबिनेटमा अल्पमत र बहुमत कुरा हुन्छ र हुँदैन नि। हामीले कार्यपालिका भनिसकेपछि कार्यपालिकाको प्रमुख जुन हो उसले आफ्नो एजेन्डा लगेपछि त्यो स्वतः पास हुने हुनुपर्छ। कार्यपालिकामा चाहिँ बहुमत र अल्पमत भन्ने पनि हुँदैन। फेरि कार्यपालिकाका सदस्यहरू वडा अध्यक्षहरू छन्, ती वडा अध्यक्षहरू आफै वडाप्रति जिम्मेवार छन् र हामीले पछि जुन कार्यपालिकाको सदस्य भनेर वडाबाट पछि ल्याउने, बाहिरबाट पनि ल्याउने प्रयास गऱ्यौँ, उनीहरूले एउटा मन्त्री जस्तो भएर काम गर्लान् भनेको थियौँ, त्यो पनि हाम्रो अलिकति त्रुटि भयो त्यसमा।
तर नेपालको परिवेशमा चाहिँ डाक्टर साहब दलीय सिस्टम छ, तपाईँ हामीले भने जस्तो त्यो स्वतन्त्र व्यक्ति आएर काम गर्ने भने पनि, तर नेपालमा त त्यो एउटा परिस्थिति विगतदेखि नै छ कि दलमा आबद्धताको सङ्ख्या त म्याक्सिमम छ र निर्वाचन प्रणाली पनि यही नै हो, किन दलबाट क्यान्डिडेट हुन्छ, दलबाट चुनाव जितिन्छ, दलको चुनाव चिन्ह हुन्छ, यो त हाम्रो आजसम्मको निर्वाचनको प्र्याक्टिस नै हो सर। यो तीनवटा जो हामीले स्थानीय तह देख्यौँ, विशेष गरी यी तीनवटा स्थानीय तहमा जनताको ध्यान पनि देख्यौँ, यिनले केही गर्छन् कि कसरी काम गर्छन् हेरौँ भन्ने थियो। मैले अघि तपाईँलाई सोधेँ 1 2 3 यो तिनवटा मध्ये क्याटेगोराइज गरौँ न, 1 नम्बर कसलाई दिनुहुन्छ, 2 नम्बर कसलाई दिनुहुन्छ, 3 नम्बर कसलाई दिनुहुन्छ डेभलपमेन्टको हिसाबले सर?
ए होइन, 1 2 3 अहिले होइन 1 2 3 1 2 3 चाहिँ अहिले नछुट्याउँ। उहाँहरूले गर्न सकेको कारण मात्रै म भन्छु। उहाँहरूले किन गर्न सक्नुभयो भने उहाँहरूले दलबाट जुन दल राजनीतिक दलमा लागेर धेरै समयसम्म उहाँहरूले त्यसमा लगानी पनि गर्नु परेन। राजनीतिक दलमा उहाँहरूको होइन घरखेत पनि गएन, धेरै लामो समयसम्म राजनीतिक दलको लागि सङ्गठन गरेर हिँड्नु पनि परेन, उहाँहरूको त्यसमा लगानी पनि भएन एक। अर्को कुरा अब एउटा एकदमै तितो सत्य भन्नुपर्छ, अलिकति टिकट लिँदाखेरि नेताहरूलाई खुसी पार्नुपर्ने जुन प्रचलन छ त्यो पनि उहाँहरूले गर्नु परेन दुई।
अलिअलि दाम चढाउनु पर्छ,
दाम चढाउनुपर्छ त्यो कुरा अब होइन, अब भन्नै पऱ्यो भने भन्नुपर्छ होइन। त्यस कारण उहाँहरूले पहिला त आफ्नो राजनीति गर्दाखेरि पनि लगानी गर्नु परेन, अर्को कुरा नेताहरूलाई खुसी पारेर केही दिनु पनि परेन, अर्को कुरा आफ्ना कार्यकर्ताहरू त आफ्नै पार्टीकै कार्यकर्ता भए पनि भोलि फिल्डमा जाँदाखेरि उनीहरूलाई खुसी पारेर नपठायो भने उनीहरू जाँदैनन्। यति भोट किन्नु पऱ्यो, त्यो यति भोट किन्नु पऱ्यो भन्ने हुन्छ, भोट किन्न पनि परेन। हेर्नुहोस् है, यसको पछाडिको पाटो चाहिँ उहाँहरूले जुन त्यहाँ त्यो पदमा पुग्दाखेरि पहिला नै जुन एउटा इन्भेस्टमेन्ट गरिसक्नु पर्थ्यो त्यो इन्भेस्टमेन्ट उहाँहरूले गर्न परेन। अब इन्भेस्टमेन्ट गरेर जानेहरूले फेरि कमाउनु पर्छ होइन, अर्कोपल्ट टिकटको लागि फेरि तयारी हुनु पऱ्यो, फेरि अर्को खर्चको लागि हो उठाउनु पऱ्यो।
त्यो चुनावमा खर्च भएको त उठाउनु पर्यो।
त्यसले गर्दाखेरि उहाँहरूले खर्च नगरिकन त्यो पदमा पुग्नुभयो र अर्को पटकको लागि पनि खर्च जम्मा गरिनुपर्छ भन्ने पनि भएन। त्यस कारणले उहाँहरूले भ्रष्टाचार गर्न चाहिँ उहाँहरूले
तपाईँको नजरमा यो ओभरअल सर, जस्तो ओभरअल 753वटा स्थानीय तहमध्ये 3वटालाई र बाँकी सबैलाई एकचोटि हेर्ने हो, 750 3वटा एकातिर, दलहरूभन्दा यी सफल कि यीभन्दा दलहरूका क्यान्डिडेट मेयरहरू सफल?
हजुर हजुर होइन अब दल
अन्य अन्य हेर्नु न, जस्तो भरतपुरलाई हेर्नु, अन्य अन्य जस्तो विराटनगरलाई हेर्नु, पोखरालाई हेर्नु, अन्य महानगरपालिकालाई हेर्दा
होइन, भरतपुरको केसमा त त्यो म के भन्छु भने कहिले कुनै पार्टीको समर्थनमा कहिले कुनै पार्टीको समर्थनमा जितेको मेयर हो रेणु होइन। अब त्यो त्यस कारणले होइन इन्डिभिजुअल उहाँ चाहिँ होइन इन्डिभिजुअलै उठेको भए होइन अरू अरू जस्तै
होइन, इन्डिभिजुअल रूपमा त रेणुको पनि त त्यहाँ मूल्याङ्कन त हुन्छ नि त सर। होइन, दलबाट उठ्यो भने त कामको मूल्याङ्कन त व्यक्तिले गर्ने होला नि सर।
होइन। कामको मूल्याङ्कन त यस्तो हो, म भरतपुरको केसमा भरतपुर मलाई थाहा छ, त्यहाँको अहिले चिल्लो सडकहरू देखेर यहाँले कुरा गर्नुभयो होला।
ल,
अब देशकै एकदमै होइन केन्द्रमा भएको हरेक हिसाबले एक्सेस भएको ठाउँ हो, पहिलेदेखि नै विकास हुनुपर्थ्यो। विभिन्न जिल्लाहरूबाट गएर बसाइँ सरेका मान्छेहरू अलिक प्रबुद्ध मान्छेहरू नै भएको ठाउँ हो, धेरै हिसाबले विकास गर्न सकिने ठाउँ सम्भावना भएको हो, नभएको ठाउँ त होइन नि। त्यो त समतल ठाउँ छ, सबै कुरा छ। फेरि बाटाको नक्सा भन्नुहुन्छ भने पहिले कोरिएका नक्साहरू हुन्, अहिले नक्सा कोरिया त होइन, तिनै नक्सा कोरिएकोमा अलिकति यसको स्तर उन्नति भएको हो। अनि अब प्रचण्ड सरकारमा भएको हुनाले धेरै त्यहाँ राज्यको स्रोत पनि गयो, अब यसै पनि महानगरले आफ्नो बजेट पनि गयो होइन, अलिकति ऋणका पनि कुरा होला। त्यसले गर्दाखेरि भरतपुरको विकास भएको कुरालाई चाहिँ यो म धेरै महत्त्वको साथ हेर्न चाहन्न, किनभने राज्यमा होइन सङ्घीय प्रदेश दुइटै सतहमा पनि होइन त्यो पहुँच भएको हुनाले त्यो भयो।
मैले भने डेभलपमेन्टको सवालमा यी स्वतन्त्र भन्दा दलहरूका क्यान्डिडेट कहीँ कतै यस्तो स्थानीय तहहरू छ, 753 मध्ये 700 गरौँ न, 50 एकातिर गरौँ, 3वटालाई छोडौँ, यीभन्दा अरू सफल कहीँ देख्नुभयो या यिनको मात्र चर्चा बढी भयो मिडियाले?
हजुर हजुर हो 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 होइन, यिनीहरूले स्वतन्त्र रूपमा काम गर्न सके, निडर भएर काम गर्न सके, दलहरूबाट डराउनु परेन, दलको व्हिप अथवा दलको निर्देशन मान्नु परेन, स्वतन्त्र भएर काम गर्न सके, जे गरे उनीहरूले बाहिर देखाए, देखाउनलाई उनीहरूलाई समस्या भएन र गर्न सके, त्यही नै हो भन्ने लाग्छ मलाई। र अब अरूले गर्दै गरेनन् भन्ने
यो तिनवटा पालिकाले काम गरेरै चर्चा देख्नुहुन्छ कि काम कम बढी मिडियाबाजी या स्टन्ट बढी देख्नुहुन्छ प्रचारबाजी सर?
अब यो चाहिँ के देख्छु भने मैले कामको भन्दा पनि कामको भन्नुहुन्छ भने काठमाडौँ महानगरको पनि धेरै प्रतिशत खर्च भएको छैन, त्यो 29-30 भन्दा तलै छ।
29
भनेपछि आफूले राखेको बजेट अनुमान गरेको पुँजीगत खर्च पनि पुरा खर्च गर्न नसकेको स्थिति त होइन काठमाडौँको पनि छ। इभन कि पर्सेन्टेजको हिसाबले होइन थोरै आए पनि अङ्कको हिसाबले धेरै हुनसक्छ भने बजेट धेरै भएको कारणले, त्यस कारणले गर्दा एकदमै कामको हिसाबले सफल भएको भन्ने कुराको भन्दा पनि अलिकति जनताले के चाहन्छन् भन्ने हिसाबले उहाँहरूले बोल्न सकेको र अब सानो सानो काम पनि जनताले छुने खालको होइन एकदमै वास्तविक नगरी नहुने खालको काम गरेको हुनाले उहाँहरू चर्चामा हो भन्ने लाग्छ मलाई।
तिनवटा मध्ये 1 2 3 मैले अघि पनि सोधेँ सर, तपाईँले क्याटेगराइज गरौँ न, तपाईँलाई मन को पर्छ त?
नै एक होइन 1 2 3 म भन्न सक्दैन, होइन होइन
तिनवटा कामको आधारमा सर, छोडिदिउँ अरू कुरा, गोपी हमाल, बालेन शाह कि तपाईँको हर्क साम्पाङ मध्ये कामको आधारमा तपाईँलाई मनपर्छ,
अब होइन, कामको अब होइन यस्तो छ, कामको हिसाबले होइन होइन म होइन यस्तो मैले त ठ्याक्कै अब तिनजनामा यो 1 2 3 भन्न मलाई अलि अलि होइन होइन डर त भएको छैन, डर भएको छैन, मैले अलि अध्ययन कम छ भन्छु, मैले यो विषयमा चाहिँ अध्ययन कम छ भन्छु।
कसले तपाईँको मन जितिरहेछ यो त भनिदिनु न। अब के डर भएको गाली खाइन्छ भनेर?
तर तिनजना स्वतन्त्र मेयरहरूले जुन हिसाबले काम गर्नुभएको छ, निडर रूपमा गर्नुभएको छ अनि आफूलाई लागेको कुरा गर्ने प्रयास गर्नुभएको छ, बहुमत छ कि अल्पमत छ कि त्योसँग कुनै पनि ख्याल नगरिकन गर्नुभएको छ, त्यो कुराको सराहना गर्नुपर्छ। एक दुई फर्स्ट सेकेन्ड थर्ड चाहिँ मलाई नलगाउनु अहिले।
First second third, first second third.
भरतपुरको विषयमा मैले अलिकति भने, भरतपुरमा काम राम्रो काम भएको छ, तर चाहिँ त्यो राज्य सत्तासँग होइन, केन्द्रीय राज्य सत्तासँग प्रत्यक्ष पहुँच भएको कारणले भयो, यति चाहिँ मैले भने।
सर, अहिले काठमाडौँको डेभलपलाई तपाईँले जसरी हेरिरहनु भएको छ, खास गरी न्यू रोड होस्, सडकका पेटीहरू होस् या खोला खोल्सीहरू होस् या भनौँ समग्रमा यहाँको सौन्दर्यताको सवालमा, यहाँका प्राकृतिक सम्पदाको सवालमा बालेनजीले ठिक गरिरहनु भएको छ, गलत गरिरहनु भएको छ?
हजुर हजुर, ठिक गर्नुभएको छ, ठिक गर्नुभएको छ, ठिक गर्नुभएको छ।
ठिक गर्नुभएको छ।
होइन, सार्वजनिक जग्गाको ऐलानीप्रति होइन, सार्वजनिक जग्गा सरकारी जग्गाको संरक्षण गर्ने अधिकार होइन स्थानीय सरकार, स्थानीय होइन सरकार सञ्चालन ऐन अथवा संविधानले पनि दिएको कुरा हो र संविधान अनुसार र स्थानीय सरकार सञ्चालन ऐनले भनेको के अधिकार छ त्यो अधिकारमा टेकेर गरे हुना हो।
यो न्यू रोडको डेभलपलाई जसरी हेरियो अहिले, जुन त्यहाँको चाहिँ त्यो फुटपाथको व्यवस्थापन, वायरहरूलाई अन्डरग्राउन्ड गर्ने कुरा, पोललाई चाहिँ आउट गर्ने कुरा, त्यो मेयरजीले गर्नुभयो हो बालेनजीले कि यो उहाँहरूले भने जस्तो यो सहरी विकासको हो, यो विद्युत प्राधिकरणको हो, यो त राज्य केन्द्र सरकारले गरेको, यसको क्रेडिट बालेनले लिए भन्दा तपाईँको डेभलपमेन्टको आजसम्मको तपाईँको यो जुन अनुभवले कसरी सम्भव भयो, कसरी सम्भव भयो?
ठिक छ। हजुर हजुर, होइन त्यो त मैले विवादको विषयमा पनि पहिला कुरा आएको थियो, मैले एउटा सानो कुरा पनि गरेको थिएँ। अनि के हो भने अब हामीले जुन सडकहरू छन् नि, सडकहरूको गरेर अब सङ्घीय सरकार होइन सडकहरू, प्रदेशका सडकहरू, स्थानीय सडकहरू त्यसरी डिभाइड गर्ने एउटा त्यो अभ्यास छ। कुन सडक चाहिँ कुन होइन कुन तह अन्तर्गत हो भनेर अलि यकिन गरि नसकेको, त्यस्तो बाँडफाँड गरि नसकेको स्थिति भावनाले त्यो विवाद भयो। अब जसले गरे पनि गर्यो। अब महानगरभित्र गरेपछि जस्तो अहिले भरतपुरमै जानुभयो भने भरतपुरको जुन सडक चौडा भइरहेछ नि त्यहाँ सर्र हिँडेँ म हिजो भरतपुरबाटै आएको, हिजो सर्र हिँड्दाखेरि त्यहाँ मान्छेहरू के भनेको छ, ओहो कस्तो राम्रो गरिरहेछ रेणुले होइन, बाहिरको बागलुङतिरका मान्छेहरू थिए, म त्यो सँगै हिँडिरहेको थिएँ, कस्तो राम्रो गरिरहेको छ। अब त्यो त सङ्घीय बजेट हो, सङ्घीय कार्यक्रम हो, त्यो मेन रोड त हाइवे त कुनै मेयरसँग सम्बन्धित कुरा त होइन, तर मान्छेले मेयरले गरे हो भनेर भने। त्यस्तै गरेर यहाँ पनि जुन अब सङ्घीय सरकारले गरेका कामहरू पनि मेयरले गरे जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि अब जुन एउटा प्रयास अब सहरलाई ब्युटिफिकेसन गर्ने कुरादेखि लिएर होइन, अब चाहिँ प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने कुरादेखि लिएर होइन, अहिलेको पुस्ताले होइन नि त, त्यो त भविष्यसम्मलाई पुस्तालाई जगेर्ना गरिदिने कुरा जुन प्रयास गरिरहनु भएको छ त्यो राम्रो छ।
बालेनजीले अहिले जुन डेभलप गरिरहनु भएको छ, जुन मोडलमा उहाँ गइरहनु भएको छ, यो सर्ट टर्म हो कि लङ टर्मको भिजनसहित उहाँ गरिरहनु भएको छ
होइन, त्यो त लङ टर्ममै भन्नुपर्छ नि, लङ टर्ममै भन्नुपर्छ।
है? पुरै भिजनरी हो उहाँ।
अब त्यस्तो, अब म त्यस्तो व्यक्तिगत रूपमा उहाँसँग त्यति नजदिक हुने कि उहाँ त त्यस्तो डेभलपमेन्ट हेर्दाखेरि उहाँको दुई तिनवटा कुरा छ।
डेभलपमेन्टलाई मूल्याङ्कन गरेर
एउटा चाहिँ जनताले के चाहन्छन् भन्ने कुरालाई उहाँले एकदम सूक्ष्म,
उहाँ गर्न चाहनुहुन्छ, तर पब्लिकबाट विरोध जस्तो पनि देखियो नि, यो के लाग्छ तपाईँलाई?
होइन विरोध त यसो हो, अब काम गर्ने दौरानमा विरोध हुँदैन भन्ने त कुरै भएन, विरोध हुन्छन्, तर जनताले कुन कुरा मन पराइरहेछन् भन्ने कुरालाई उहाँले एकदमै अध्ययन गरेर मात्रै स्टेप चाल्नुहुन्छ। त्यसले गर्दा जनताको समर्थन छ र त्यो राम्रो काम पनि हो भन्ने लाग्छ।
सर, वैकल्पिक राजनीतिक शक्तिहरू जस्तो यो तिनजनाको पनि हामीले चर्चा गऱ्यौँ, पुराना दल पनि हेऱ्यौँ, नयाँ आएको रासपा पनि हेऱ्यौँ। तपाईँ त तनहुँको मान्छे, स्वर्णिमजी त त्यहीँकै हो, काङ्ग्रेसको पृष्ठभूमि हो उहाँको।
हजुर,
अब कैयौँ तपाईँहरू जस्तै मान्छेहरूले सहयोग पनि गर्नुभयो, म धेरै नकोट्याउँ।
हजुर।
यो नयाँ वैकल्पिक शक्ति आयो, 2 वर्षको पेरिफेरीमा यो रासपा सही ट्र्याकमा गयो कि गलत ट्र्याकमा गयो कि, यति धेरै विवाद, यति धेरै आलोचना, यति धेरै चर्चा गर्न लायक हो कि होइन, या यो अनाहकमा मिडियाबाजी बढी भयो, या यो पार्टी कसरी यसरी उदय भयो र कसरी आज चाहिँ यो एउटा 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 क्रिटिकल सिचुएसनमा पुग्यो लाग्छ?
यसो जनताले होइन वैकल्पिक विकल्प खोजिरहेको कुरा स्थानीय गएकै स्थानीय चुनावले पनि हामी हेर्न सक्छौँ होइन, जहाँ स्वतन्त्र अलिकति अलिकति मात्रै होइन मेहनत गरेर स्वतन्त्रमा उठ्नेहरूले जितेपछि अब दलहरूप्रतिको आकर्षण घट्दै गएको छ भन्ने कुरा अनुमान गर्न गाह्रो थिएन, छैन पनि, अहिले पनि छैन। त्यही पृष्ठभूमिमा रासपा पनि आयो। हुन त पहिला पनि त्यस्तो वैकल्पिक शक्तिहरू आउने प्रयास नगरे होइन, विवेकशील साझाहरू आए, अब आए बिस्तारै त्यो हराए पनि केही केही उनीहरूको अहिले पनि छ भन्नुपर्छ। अब रासपा चाहिँ त्यही पृष्ठभूमिबाट आयो। एउटा चाहिँ रविजीलाई होइन मान्छेले मन पराए, उहाँको टेलिभिजनको प्रस्तुतिकरण होइन, सामाजिक आर्थिक होइन राजनीतिक सबै मुद्दा गरे हुनाले उहाँलाई राम्रो मान्यौँ हामीले पनि।
त्यसले गर्दा एउटा चाहिँ व्यक्ति पनि बाहिर होइन, एउटा होइन पब्लिक फिगरको रूपमा रेनाउन्ड फिगर र अनि इस्यु पनि होइन राम्रो र अनि दलहरूप्रतिको वितृष्णा, यी सबै कुराको संयोजनले रासपाले त्यस्तो राम्रो भोट ल्याएको भन्ने मलाई लाग्छ। रासपाले भोट ल्याइसकेर संसदमा गइसकेपछि संसदमा हुँदाखेरिमा उहाँहरूले जुन पहिलोपटकै सरकारमा जान हतार गरेको कुरा पनि मन परेन। सरकारमा गएपछि फेरि सरकारबाट बाहिर भएको कुरा पनि बाहिर नभए भए हुन्थ्यो, त्यो बेला बाध्यात्मक अवस्था थिएन, गइसकेपछि बसेको भए हुन्थ्यो। अनि त्यसपछि बाहिर निस्किसकेपछि निस्केको निस्कै गरेको भए पनि हुन्थ्यो, फेरि सरकारमा जानु पनि हुन्थेन। किन जाने सरकारमा? सरकारमा त होइन, सरकारमा जाने भनेको सबभन्दा ठुलो पार्टी जाने हो, त्यो त माओवादी पनि सरकारमा जानु हुँदैन। अझ माओवादीलाई त आफू चाहिँ तेस्रो पार्टी भएर सरकारको नेतृत्व गरेर जान्छु भन्नु यो चाहिँ यो प्रजातन्त्रको लोकतन्त्रको यति ठुलो बर्खिलापको कुरा हो। माओवादी जानै नहुने, माओवादी पनि जान नहुने, रासपा नेतृत्वमा म नेतृत्वमा जान्छु भन्नै नहुने।
जान त हुने तर नेतृत्व दिन नहुने। अब किनभने यहाँ त मेजोरिटी कसैसँग थिएन, कोलिसन नगरिकन सरकार बन्दैन।
हो
हेर्नु, दुईवटा दल मिलेर पनि सरकार बनाउनु पर्ने ठुलो लार्जेस्ट पार्टीहरू, त्यो तपाईँले भनेको कुरामा यो पनि हो होइन। जस्तो अहिले रासपा सरकारमा जानुको पछाडिको कारण के देख्नुहुन्छ? डेलिभरी दिन या जुन अहिले उहाँहरूमाथि क्वेसनहरू जसरी आज उठ्यो यी सबै कुरालाई मत्थर गर्न,
होइन, रासपा किन जानु पर्थ्यो कि पर्थेन भन्ने कुरा होइन कि यो त प्रजातान्त्रिक मान्यताको कुरा हो नि। जुन पार्टीलाई तिमी होइन पछाडि बस, थोरै छ नि जनमतको हिसाबले, तिमी चाहिँ के अरे प्रतिपक्षमा बस भनेर चाहिँ दिएको म्यान्डेटलाई म सरकारमा जान्छु भन्नु न माओवादीको न रासपाको दुइटैको राम्रो कुरा थिएन, इभन राप्रपाको पनि कसैको पनि जाने हुन्थेन।
अपोजिसनमा बस रासपाको, इभन राप्रपाको पनि।
पहिलोचोटि चाहिँ होइन सरकार जुन ठुलो दल छ, राजनीतिक दल जुन होइन बढी सिट जितेको छ, उसैले नेतृत्व गर्न पाउनु पर्थ्यो होइन। उसलाई नेतृत्व गर्न पाउने अवस्थाबाट जुन वञ्चित गरेर उसको तेस्रो पार्टीलाई एमाले समर्थन गर्यो, एमाले पनि त्यहीँ चुक्यो अनि माओवादी पनि त्यहीँ चुक्यो। अब काङ्ग्रेस फेरि अब ठुलो पार्टी भएर पनि उसले हेरेको हेरै गर्नुपर्ने अवस्था आयो। अब त्यो कुरा किन भयो, कस्तो अवस्था आयो, अब यो 4 वर्ष 5 वर्षको कार्यकालमा होइन प्रधानमन्त्री हुनै नपाइकन काङ्ग्रेसको पनि जान सक्छ, किनभने योभन्दा पहिला संविधान सभा चुनावमा पनि पहिलो संविधान सभा पनि हेरेको छ, दोस्रो ठुलो पार्टी भएर 4 वर्षसम्म प्रधानमन्त्री नभएर, जहाँ कि तेस्रो ठुलो पार्टीको दुईटा होइन नेताहरू प्रधानमन्त्री हुनुभयो, तर काङ्ग्रेस दोस्रो ठुलो पार्टी भएर पनि प्रधानमन्त्री नभइकन त्यो कार्यकाल सकियो।
यसको मतलब के अहिले पनि जुन एग्रिमेन्ट यो भएको छ 7 बुँदे बेस र त्यसपछि गएर आलो पालोमा जाने, कङ्ग्रेस कहीँ कतै यो 5 वर्षमा देउबाजीको यो सपना चकनाचुर हुन्छ या उहाँले प्रधानमन्त्री पाउनुहुन्न नपाउनु पनि सक्छ?
हजुर, नपाउन पनि सक्नुहुन्छ। किन नपाउन सक्नुहुन्छ भने एकदम सिधा कुरा छ नि। प्रधानमन्त्री त उहाँ सबभन्दा ठुलो पार्टीको हैसियतले प्रधानमन्त्री त नियुक्ति भइसक्नु पर्थ्यो होइन। जब माओवादीको होइन अब माओवादी गएर होइन माओवादीलाई एमाले समर्थन गर्नु त्यो चाहिँ सबभन्दा ठुलो एमालेको ठुलो गल्ती हो भन्ने लाग्छ मलाई।
सरकार ढल्यो
किनभने एमाले समर्थन नगर्दै अब त प्रचण्डको सरकार त बन्थेन। काङ्ग्रेसको ठुलो होइन ठुलो दलको हिसाबले काङ्ग्रेसले पहिले
अब पुस 10मा, फर्स्टमा पुस 10मा,
सुरुबाटै बिग्रियो नि। यो संसदको कार्यकालको सुरुवाती नै सरकार बनाउन नसकेर बिग्रियो के। हामीले त देश बनाउन भनेर संसद पठाएको, उनीहरूले राम्रोसँग सरकार बनाउन पनि सकेनन्।
राइट। त्यो प्रचण्डको महत्त्वाकांक्षाले हो, प्रचण्डको महत्त्वाकांक्षाले कि कङ्ग्रेसको हटले?
सरकार किन? हजुर, प्रचण्डको पनि कति कमजोर महत्त्वाकांक्षा छ भने अब त्यति ठुलो नेतालाई मैले यति सानो मान्छेले भन्न मिल्छ कि मिल्दैन। मैले मेरो श्रीमतीलाई म प्रधानमन्त्री हुन्छु भनेर भनेको थिएँ, त्यो वचन नदिएको भए म प्रधानमन्त्री हुन्थिनँ भन्नुभयो क्या। श्रीमतीलाई दिएको वचन पुरा गर्नको लागि प्रधानमन्त्री भएँ म भन्नुभएको छ। त्यो कमजोर हो नि कुरा त, किनभने देशलाई दिएको वचन हो नि। उहाँले यत्रो जनयुद्ध गरेर यति गरेर आएको, म देशको लागि समृद्धि दिन्छु, विकास दिन्छु होइन, यो सामाजिक न्याय दिन्छु भनेर आएको मान्छे मेरो अझै पनि खाँचो छ, यो बेलामा मेरो पार्टी ठुलो होस् सानो होस् मैले नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्यो र आएको भन्नु पर्थ्यो। तर उहाँले जुन लजिक दिएर सरकारको नेतृत्व गर्नुभयो त्यहीँनिर कमजोरी थियो। र यो संसदको जुन कार्यकाल छ यो सुरुवात सरकार बनाउने कुरादेखि नै सुरुदेखि नै गडबड छ।
डाक्टर साहब, शेषरमण सर, मैले जान्न चाहेको विषय जस्तो राजसभाकै विषयमा फेरि ब्याक हौँ।
हजुर हजुर,
अहिले रविमाथि एकपछि अर्को मुद्दा विभिन्न जिल्लाबाट देखिन्छ, यो प्रकरणलाई कसरी हेर्नुभयो? यो प्रकरणका पछाडि जसरी रविजीकै केही न केही फल्टका कारणले गर्दा, कमी कमजोरी, उहाँको कर्मको कारणले गर्दा उहाँ आज हिरासतमा हुनुहुन्छ कि उहाँ चाहिँ नयाँ वैकल्पिक शक्तिको रूपमा आउनुभयो, कङ्ग्रेस एमालेको राजनीतिलाई चाहिँ काउन्टर गर्नुभयो, यसर्थ उहाँमाथि ठुला दलले राजनीतिक प्रतिशोध र राजनीतिक कत्लेआम गर्न खोजेको भन्ने दुई भाष्य देखिन्छ। तपाईँ कसको पक्षमा?
होइन, पक्ष त यस्तो छ, अब दोषी हो भने कारबाहीको भागी त हुनु पर्यो। को ठुलो दोषी को सानो दोषी भन्ने कुराको पनि होइन लेखाजोखा होला कुनै बेला।
अब रविजीको विषयमा चाहिँ अब उहाँ दोषी हो कि होइन, दोषी होइन भन्ने कुरा होइन, सरकारले छानबिन गरिरहेको अवस्था र त्यो फेरि अदालतमा गएर त्यसले निर्कुल गर्ने अवस्था भयो हुनाले अहिले हामीले बोल्नुको खास अर्थ छ जस्तो मलाई लाग्दैन। अब तर कुरा के देखिन्छ भने उनी होइन रवि लामिछाने माथि चाहिँ जुन हिसाबले छानबिनको क्रममा पनि जुन भइरहेछ, छानबिन गर्दाखेरि जुन थुनेर छानबिन गर्ने जुन काम भइरहेछ त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। किनभने उहाँ प्रमाण नष्ट गर्ने ठाउँमा पनि हुनुहुन्न होइन, फेरि त्यस्तै खालको अपराध गर्ने भनौँ न, त्यही किसिमको अपराध दोहोऱ्याउने त्यस्तो स्थिति पनि होइन। अब देशको होइन एउटा ठुलो पार्टीको सभापति होइन चौथो ठुलो पार्टीको सभापति, गृहमन्त्री, उप प्रधानमन्त्री भइसकेको मान्छे देश छोडेर भागेर जाने कुरा पनि नहोला। त्यसले गर्दाखेरि यसरी थुनेरै एउटा मनोबललाई कमजोर बनाउने हिसाबले गरेको देख्दाखेरि चाहिँ यो राजनीतिक हिसाबले अब यिनीहरू अगाडि आए होइन, अब यिनीहरूलाई अब काङ्ग्रेस एमालेलाई माओवादीलाई त खास कुरै भएन होइन, अब काङ्ग्रेस एमालेको चाहिँ जुन जनमतलाई तान्ने त हो नि होइन, त्यो हिसाबले चाहिँ राजनीति प्रतिशोध जस्तो लाग्छ मलाई पनि। तर कुरा के छ भने अब उहाँले यदि गल्ती गरेको भने सजाय पाउनुपर्छ, त्यो कुरालाई चाहिँ अब हामी होइन हामीले सबैले
तपाईँलाई के लाग्छ, जस्तो यो अदालतमा अहिले विचाराधीन नै छ डाक्टर साहब, एकपछि अर्को गरी जिल्लामा पक्राउ पुर्जी र उहाँमाथि मुद्दा चल्दैछ, यो सबै प्रकरणलाई हेर्दा रविको चाहिँ मोरल डाउन कति हुन सक्ने देख्नुहुन्छ? एउटा उहाँ छुट्नु होला कि नछुट्नु होला, यो त फेरि अदालतले गर्ने डिसिजन हो, तथापि एउटा सचेत नागरिकका हिसाबले तपाईँको प्रेडिक्सन मात्र के हुन्छ त यो मुद्दा, के लाग्छ तपाईँलाई? यति सहज छ रविजीका निम्ति?
होइन यस्तो हो, यो के कुरा बुझ्नुपर्छ भने अब योभन्दा अगाडिका धेरै गृहमन्त्री यो चाहिँ अचम्मको कुरा रहेछ, गृहमन्त्री भएपछि कुन जेल नै जानै पर्ने, भ्रष्टाचारमा पर्नुपर्ने त्यस्तो देखियो।
एकचोटि जेल जानै पर्छ।
खुमबहादुर खड्कादेखि लिएर होइन अब बालकृष्ण खाँडदेखि लिएर हाम्रो गोविन्दराज जोशी त होइन अब कारबाही नै पर्नुभयो हाम्रो जिल्लाको होइन, हाम्रो जिल्लाको। त्यसले गर्दा त्यो अब गृहमन्त्री हुँदाखेरि के हुन्छ कुन्नी त्यो थाहा भएन होइन, त्यो त्यहाँभित्रको के हो थाहा होइन। त्यस कारणले अब अलिकति उहाँमाथि कारबाही, किनभने उहाँको जुन हिसाबले केन्द्रीय राजनीतिमा होइन राष्ट्रिय राजनीतिमा जुन हिसाबको प्रभाव परेको पर्न सक्ने देखिन्छ, त्यसले गर्दा उनीहरूलाई माथि आउन दिन हुँदैन भन्ने कुराले पनि कहीँ कतै काम गर्छ कि भन्ने अहिले आम मानिसले त्यसरी सोचिरहेको पनि अवस्था छ। यद्यपि अब हामीले कानुनी राज्य हो, प्रशासन हो, हामीले मानेको व्यवस्था हो, अवस्था हो होइन, हामीले यत्रो सङ्घर्ष गरेर होइन आन्दोलन गरेर होइन यत्रो पछि आएको व्यवस्थाले बनाएको जुन संरचना छ त्यो माथि हामीले विश्वास हुनुपर्छ र रविजी निर्दोष हुनुहुन्छ भने सफाइ पाउनु होला, यतिको आशा हो।
उहाँ हरेक सुरुदेखि नै मलाई थाहा छैन, मैले गरेको छैन, यो कसले गर्यो मलाई थाहा छैन।
हजुर
इभन अहिले चेकहरू पनि बाहिर आएको विषय आयो, प्रहरीले त्यो प्रमाणहरू ल्यायो, चेकमा उहाँले लोन तिर्नका निम्ति चेक इस्यु गरेको सवालमा उहाँले भन्नुभयो मलाई थाहा छैन।
हजुर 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 हजुर
यो के साँच्चीकै यो प्रकरणमा रविजीलाई थाहा छैन त सर? यो जति जे भयो उहाँ जसरी भनिरहनु भएको छ, जुन बयान उहाँले दिइरहनु भएको छ, मलाई केही पनि थाहा थिएन, केही पनि थाहा छैन, पैसा कहाँबाट आयो थाहा छैन, कसले ल्यायो थाहा छैन, के भयो थाहा छैन, चेक कसले काटिदियो थाहा छैन, मेरो खातामा कसले जम्मा गरिदियो थाहा छैन।
हजुर हजुर हजुर।
यो
अब त्यो त अब त्यसको कुरा ठ्याक्कै होइन उहाँले थाहा छैन भने अब उहाँ चाहिँ एउटा
नै तपाईँलाई थाहा छैन नै होला त भने।
होइन यस्तो मलाई के लाग्छ भने एउटा कम्पनीमा काम गर्दाखेरिमा, जस्तो मैले पनि एउटा प्राइभेट लिमिटेड कम्पनीमा काम गरेँ होइन, प्राइभेट लिमिटेड कम्पनीमा काम गर्दा त्यो पैसा कहाँबाट आएर यो कम्पनी चलिरहेछ भन्ने त मलाई त थाहा भएन। त्यस्तै भएर
तपाईँ त्यो पदमा हुनुहुन्थ्यो जुन म्यानेजिङ डाइरेक्टर एमडी, अनि तपाईँ त त्यो पदमा नभएको मलाई के थाहा हुन्छ भने यो कम्पनी टिभी टुडेमा कहाँबाट पैसा आउँछ, कसरी ल्याउँछ, मलाई मेरो सरोकारको विषय पनि होइन नि सर, त कर्मचारीलाई म त तर यहाँको म्यानेजिङ डाइरेक्टरलाई त थाहा हुन्छ नि पैसा कहाँबाट ल्याउने, कसरी जोहो गर्ने, कसरी चलाउने, कसरी तलब खिलाउने, त्यो त उहाँको कन्सर्नको विषय होइन र भने, त्यो त जानकारी हुन्छै हुँदैन भने।
म्यानेजिङ डाइरेक्टर त त्यस्तो त थिएन। त्यो त हजुरलाई पनि, हजुर यहाँ काम गर्नुहुन्छ भएन भएन। हो, तर अब अर्को सेयर होल्डरले राखेको पैसा कहाँबाट आयो भन्ने कुरा होइन, त्यो कुरा उहाँलाई थाहा नहुनु पनि सक्छ, अथवा उहाँले होइन चेक त्यो त होइन, चेक काटेको कुरा त त्यो त होइन, अब यो पछि
ए चेक काटेको पनि थाहा नहुन सक्छ। उहाँले भन्नुभयो सिग्नेचर गरेर मैले घरमा राखेको थिएँ टेबलमा, अर्काले पैसा लेखिदिएछ, त्यो केटाकेटीपन भयो,
होइन त्यो कुरा अब न्युज होइन, त्यो त यस्तो आयो, उनले होइन उनले बोलेकै कुरा त आएको छैन होइन, पत्र पत्रिकाले मिडियामा आयो होइन, मिडियामा आएको कुरा सबै सत्य हुन्छन् भन्ने छैन, मिडियामा आएको कुरातिर अहिले नजाउँ होइन, त्यो दिए पनि त्यो बयान पनि पब्लिस भएको छैन, मान्छेले यति यस्तो होला भनेर लेखेको, अब अहिलेको चाहिँ सर्फेसै कुरा भनौँ।
मिडियामा आयो होइन, प्रहरीमा दिएको बयान, अदालतमा दिएको बयान।
त्यस कारणले अब त्यहाँ आइसकेपछि पैसा खर्च गर्ने कुराको त्यसको करका कुराहरू होलान् के होलान्, त्यो दायित्व उहाँले लिन्छु भन्नु पनि भएको छ।
त्यो कुरा होइन, त्यो कुराको यदि कारबाही हो कम्पनी ऐन अनुसारको होइन, कम्पनी सञ्चालन गर्ने दौरानमा होला।
यो प्रकरण कति सहज छ सर उहाँका लागि, राजनीतिक रूपमा कति सहज देख्नुहुन्छ तपाईँ?
अब मलाई के लाग्छ भने उहाँलाई अब सहज चाहिँ छैन, तर उहाँले चाहिँ के गर्नु पर्थ्यो, पार्टीगत हिसाबले चाहिँ अलिकति उहाँले ठाउँ छोडिदिएर अरू कसैले नेतृत्व गरेर पार्टी चलाऊ भन्नु पर्थ्यो भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। मैले त्यो पनि भने, मैले पार्टी सभापतिलाई भेटेँ,
तर सिङ्गो पार्टी सर यो प्रकरणमा ठिक छ, एउटा सभापति भित्र हुनुहुन्छ, यो बेला मनोबल बढाउन उहाँको पक्षमा रासपाले जसरी रविजीको पक्षमा स्ट्यान्ड लियो, एकपछि अर्को गरी डिसिजन गर्दै गयो, सडकमा आन्दोलन गर्नु, यी सबै कुरामा पूर्व महामन्त्री मुकुल ढकालले सञ्चार माध्यममा भन्दै हिँडिरहनु भएको छ। उहाँले आफ्नो एक्स मार्फत, सोसल मिडिया मार्फत पनि लेखिरहनु भएको छ, यो गलत गर्दैछ रासपाले, रासपा चाहिँ गलत बाटोमा छ, यो एउटा डिजाइनमा फस्यो भन्ने छ। रासपाले सडक आन्दोलन गर्नु ठिक कि गलत?
होइन त्यो त ठिक होइन, ठिक होइन। मैले त सभापतिलाई भेटेर नै यो नारा जुलुस छोडौँ, बरु धरना गरौँ भनेको थिएँ कि सभापतिको खबरदारी गरौँ, आन्दोलन होइन खबरदारी गरौँ क्या।
कसको डिजाइन थियो
होइन यो चाहिँ आफै उर्लेर आयो, यो कसैले डिजाइनै गरेन। रविजीलाई माया गर्ने मान्छेहरू स्वाटसुट्टे
यो? रविजीले नै यसको जग रविजीले हो यो आन्दोलन।
होइन रविजीले पनि आइदिए हुन्थ्यो भन्ने उहाँले चाहना राख्नु भएको कुरालाई नकार्न सकिन्न, उहाँले आइदिए हुन्थ्यो सायद।
यो मनोविज्ञान के डाक्टर साहब, नेपालमा यो एउटा नयाँ ट्रेन्डको रूपमा डेभलप भएको हो कि या उहाँलाई लाग्यो कि या अरूलाई पनि लाग्न सक्छ?
हजुर
सडकमा भिड आयो, नाराबाजी भयो, शक्ति देखियो भने म उन्मुक्ति पाउँछु, मलाई सरकारले चाहिँ छोडिदिन्छ र म अदालत पनि यो विषयलाई त्यति गम्भीरतापूर्वक नलिएर मलाई बाहिरै छोडिदिन्छ भन्ने यो मानसिकताले काम गरेको देख्नुहुन्छ हुँदैन?
होइन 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 त्यो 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 आन्दोलन होइन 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 आन्दोलन त होइन, आन्दोलनको चाहिँ के हो भने यो उहाँलाई चाहिँ थुनेर मतलब होइन पक्रेर चाहिँ अनुसन्धान गर्नुपर्ने विषय होइन, उहाँलाई बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने हो।
यो आन्दोलनको औचित्य के त, के का लागि गर्ने?
उहाँलाई जुन जुन भनौँ न थुनामा राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने विषय होइन, त्यो थुन्नु चाहिँ गलत हो भन्ने कुरा होइन।
अनि एउटै प्रकृतिको केसमा चाहिँ अरू थुनिने अनि उहाँ चाहिँ किन छोड्ने त भन्ने पनि छ नि त उहाँहरू।
आन्दोलनको जस्तै जस्तै
जस्तै यही केसमा जोडिएका छवि बन्जाडेजी हुनुहुन्छ, कुमार रम्तेलजीहरू हुनुहुन्छ, अर्कोजी फरार हुनुहुन्छ दिदीजी, उहाँहरू या यस्ता त कैयौँ छन् नि त व्यक्तिहरू, 600-700 मान्छेहरू छन्, ती सबै व्यक्तिहरूलाई चाहिँ पक्रिनु पर्ने, रविजीले मात्र बाहिर राख्नुपर्ने, अरूलाई कानुन एउटा उहाँलाई फरक हो कि भन्न के भन्न खोज्नु?
ए होइन ए अनि त्यो हो होइन त होइन जुन जुन अब होइन होइन त्यो त उहाँ एउटा ल मेकर पनि हो होइन, एउटा पार्टीको जिम्मेवार मान्छे पनि हो। उहाँले त्यस्तो होइन उहाँ देश छोडेर जाने अथवा त्यो कुराबाट भाग्ने कुरा पनि भएन, जहिलेको लागि म तयार छु पनि भन्नुभयो उनीहरूले। उहाँलाई धरपकड गर्नु र जुन हिसाबले अनुसन्धानलाई अलिकति होइन जुन हिसाबले गरियो भनौँ न, त्यो अनुसन्धान गर्दाखेरि गर्ने प्रक्रियाको विषयलाई लिएर अलिकति साथीहरूको होइन मतलब पार्टीका सदस्यहरूले आन्दोलन गरे हुन् र यसरी आन्दोलित हुँदाखेरिमा चाहिँ अलिकति प्रेसर पर्छ भन्ने कुरा पनि होला। तर त्यो कुरा पछि 2-4-5 दिनमै 5-7 दिन 10 दिनमै
त्यसो भए रासपाको आन्दोलन तुइयो होइन?
होइन। आन्दोलन त म भन्दिनँ, आन्दोलनै होइन, आन्दोलन त होइन होइन त्यो आन्दोलन थिएन, होइन त्यो आन्दोलन थिएन, त्यो खबरदारी थियो।
होइन, सडकमा आएको त्यो आन्दोलन त तुइयो नि त, मान्छे घट्दै गए घट्दै गए घट्दै गए अनि सक्यो, सानो समूह भयो। जसरी उभार आएको थियो पोखरामा, बुटोलमा, घट्यो नि त।
कुनै कुनै व्यवस्था होइन कुनै व्यवस्था परिवर्तनको लागि कुनै अवस्था होइन त्यो त मान्छे कति जाउन् त, जाँदा जाँदा घट्ने कुरा बेग्लै हो, कुनै दिन बढे पनि कुनै दिन घटे पनि। पोखरामा यति ठुलो मास थियो,
समग्रमा भन्दा रासपाको सडकमा आउने प्रदर्शनको त्यो प्रक्रिया तुइयो होइन, सकियो।
अब फरक ढङ्गले जाने भन्ने कुरा भइरहेछ र सडकमा जानु ब्यानर लिनु कार्ड का
यसको मतलब तपाईँहरूलाई पनि लाग्यो, कार्यकर्तालाई लाग्यो, नेताहरूलाई लाग्यो कि अब हामी सडकमा जाँदा सङ्ख्या घट्छ, खिसीटिउरी हुन्छ, अब भयो बन्द गरौँ,
होइन होइन त्यस्तो होइन, सडकमा जान होइन केही समय खबरदारी गर्न जान ठिकै थियो, यसलाई निरन्तरता दिन हुँदैन भन्नेमा पुग्नु भयो, त्यही हो।
त्यही होइन?
त्यही हो।
इनकेस डाक्टर साहब रविजी पूर्वपक्षका लागि कारागार जानुभयो भने या भनौँ यो प्रकरणमा उहाँ दोषी हुनुभयो भने रासपा भन्ने पार्टी र रासपाको भविष्य 84मा के देखिरहनु भएको छ?
होइन यसो रासपालाई चाहिँ अलिकति फरक ढङ्गले लानुपर्छ, अलिकति स्वतन्त्र मान्छेहरूलाई पनि यसमा समेट्नुपर्छ, एउटा अभियानको रूपमा यसलाई लानुपर्छ र जुन ठुला होइन तिनवटा पार्टीहरूप्रतिको वितृष्णा छ त्यो वितृष्णाको मतलाई चाहिँ जोगाउनुपर्छ। त्यो गरिएन भने ठुलो अर्को
तपाईँलाई लाग्छ रवि बेगर पनि यो पार्टी सर्भाइभ हुन्छ?
रवि बेगर होइन, रवि बेगर चाहिँ अब मलाई अपेक्षा एउटा के थियो भने रवि पछि स्वर्णिम, रवि नभए पनि स्वर्णिम छन् भन्ने खालको सन्देश जान्छ होला भन्ने लागेको थियो। अब दुईवटा सभापति हुनुभयो हुनाले अब होइन दुईवटा उपसभापति हुनुभयो हुनाले अब त्यहाँ अब के भयो त्यो अब प्राविधिक कुरो मलाई पनि थाहा भएन, अब को ठुलो सानो भन्ने भयो कि अब त्यस्तो त लाग्दैन, एकै बराबरै हो भन्ने लाग्छ नामको हिसाबले।
उपसभापति अलिअलि अलिअलि जुवारी त देखिन्छ।
अल्फाबेटिक होइन डाक्टर स्वर्णिमले त मैले सुनेको, मैले त कुरा त भएको छैन मसँग, होइन उहाँले चाहिँ डिपिजी नै हो उहाँले नै चल्न गर्नुपर्छ भन्नुभयो भन्ने सुने।
तर जसरी डाक्टर मुकुल ढकालले भनिरहनु भएको छ रासपा सिद्ध्याउन रविलाई जेल हाल्न स्वर्णिम वाग्ले नै यो डिजाइनर हो भन्ने भनिरहनु भएको छ नि, के हो
नै त्यो त होइन होला, त्यो गलत हो।
त? उहाँले भनिरहनु भएको छ, हेर्नु होला नि, तपाईँले हेर्नुभयो होला कहीँ तपाईँ टेलिभिजनमा स्वर्णिम वाग्ले नै रविलाई फसाउने एउटा कटप्पा हो भन्ने छ क्या, बाहिर पछि आउने अनि पछाडिबाट छुरी हानेर जेल पठाउने पुरै डिजाइन गर्ने नै उहाँ हो भन्ने उहाँले भनेको कुरा सत्य हो कि गलत?
होइन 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 डाक्टर मैले नै होइन, त्यो होइन, त्यो मलाई सत्य लागेन।
किन भन्नुभयो त मुकुल ढकालले?
होइन, उनले भनेको कुरा त व्यक्तिगत कुरा भयो, तर म त्यो कुरा विश्वास गर्दिनँ।
अलिअलि गुदी कुरा त डाक्टर मुकुललाई पनि थाहा छ नि,
होइन, अब त्यो कुरा उनको के होला होइन। अब मुकुलको कुरा चाहिँ के हो भने डाक्टर स्वर्णिम आइसकेपछि मुकुलको अलिकति उनको त्यहाँ प्रभाव कम हुँदै गयो होइन।
एक्सेस जुन थियो।
त्यो कुरा त हामी सबैले देखेको जानेको बुझेकै कुरा हो। त्यो हिसाबले उनले व्यक्तिगत कुरा भन्यो होलान्। डाक्टर स्वर्णिमले चाहिँ त्यस्तो होइन रविले माथि नराम्रो गर्ने अथवा पार्टीलाई सिद्ध्याउने यस्तो कुनै काम गर्नुहुन्छ भन्ने लाग्दैन।
यो रविजीको केस यो जुन प्रकरण छ, यदि 84को चुनावसम्म उहाँभित्र हुनुभयो या भोलि गएर उहाँमाथि अभियोजन लाग्यो भने यसको बेनिफिट मिल्छ कि यसको घाटा पर्छ राजसभालाई सर?
हजुर, होइन, त्यो त पक्कै पनि केही नोक्सानी त हुन्छ नै, नोक्सानी किन हुँदैन, नोक्सानी हुन्छ होइन
पाउनुहुन्छ कि उहाँले चाहिँ यो प्रकरण चाहिँ यस्तै रहेछ भनेर त्यसको दण्डित गर्छ भन्ने हो क्या मेरो भनाइ।
भने जनताले होइन। अब यसो उहाँ दोषी ठहरिनु भयो होइन, वास्तवमा भन्ने त अब पार्टीको नेतृत्व गरेको मान्छे दोषी ठहरिँदाखेरि अलिकति पार्टीले नोक्सान त पुग्छ, तर पनि अर्को नेतृत्व तयार भएर यो जनमत जुन छ हिजो गरेको कुरा र भोलि पनि विश्वास गरिरहेको अहिलेको स्थिति हेर्नुहुन्छ भने एमालेको जनमत यति धेरै घट्दैछ होइन, काङ्ग्रेसको पनि केही बढ्नेवाला छैन, केही देखिँदैन। काङ्ग्रेसको अब आउने नेतृत्व पनि को आउँछ नेतृत्व?
गगन थापा
गगनलाई कहाँ नेतृत्व दिन्छन्?
दिनन्?
तपाईँलाई भन्छु गगनलाई नेतृत्व दिन्छन्, कुनै हालतमा जाँदैन
त्यसो भए गगन अब सभापति बन्नुहुन्न कङ्ग्रेसको, कन्फर्म हो?
होइन। यो आउने पटक त भन्नुहुन्न, कन्फर्म, मलाई त त्यस्तो लाग्छ।
के कारणले? कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले पत्यायो भने त कसको केला गगनको त क्रेज देखिन्छ,
होइन होइन, यस्तो छ कि कङ्ग्रेस के हुन्छ कि होइन, गगनको क्रेज देखिए पनि गगन र उमेरको हिसाबले हेर्नु भने गगनदेखि माथि होइन, अब गगन अहिले कति वर्ष हुनुभयो होला, अनि त्यति नेताहरूले त्यो नेता मान्नलाई, सभापति गगनजीलाई मान्नलाई मान्दैनन्, कुरा त्यति हो।
दर्जन 2-4 दर्जनका नेताहरू छन्, सयौँ। तर अहिले जसरी देउबा र गगनजीको एक किसिमको केमिस्ट्री मिलेको, नयाँ एउटा एलायन्स गर्ने, भोलिका लागि चाहिँ एउटा प्यानल बनाइदिने यो सम्भावना देउबाजीले चाहनुभयो भने त हुन सक्नु होला नि,
होइन, देवाले चाहनुभयो भने हुनसक्छ, देवाले चाहनुहुन्न,
चाहनुहुन्न। अहिलेको केमिस्ट्री के
चाहन होइन, अरूले होइन। त्यो त के छ र, केही समयको लागि अहिले सरकार बनाउने ढाल्ने बनाउने होइन, उठ्न चाहिँ उठ्न सक्नुहुन्छ उहाँ।
गगनजी सभापतिमा उठ्ने सम्भावना त देख्नुहुन्छ?
अबको चाहिँ किनभने एकपल्ट महामन्त्रीमा लड्नुभयो होइन, हार्नुभयो, फेरि महामन्त्रीमा लड्नुभयो, जित्नुभयो, अब सभापतिमा लडेर उहाँको हार सम्भावना छ ट्रेन हेर्दाखेरि होइन, उहाँले नै अब
ए त्यो ट्रेन हेर्दाखेरि भने यसपटक हारे पनि अर्कोचोटि हुनुहुन्छ भन्ने हो।
त्यो चाहिँ हुनसक्ला, अर्कोचोटि हुनसक्ला, अर्कोचोटि
यसपटक उहाँ कोसँग हार्नु होला जस्तो लाग्छ तपाईँलाई सिनेरियो हेर्दाखेरि?
होइन।
को कम्पिटिटर हुन सक्छ उहाँको?
अब एक होइन, कम्पिटिटर त अब कोइराला फ्यामिलीबाटै आउँछ जस्तो लाग्छ मलाई। शेखर हुनुहुन्छ अथवा म त शशाङ्क पनि देख्छु
त्यसो भए प्रधानमन्त्री बन्नुहुन्न है 84मा गगन थापा,
होइन। यसो प्रधानमन्त्रीको कुरा त अर्को, पार्टी सभापतिको कुरा मात्रै म भन्न सक्छु। अब प्रधानमन्त्री त उहाँले संसदमा चुनाव जित्न पर्यो, संसदीय दलको चुनाव हुन पर्यो, किनभने अहिले पनि लडिसकेका मान्छे, त्यो संसदको गोटीमा होइन जोड घटाउमा जे पनि हुन सक्ला, तर सभापति हुन उहाँलाई दिइँदैन।
संसद दलमा पनि। यो गगनजी र रविजीको जसरी नाम जोडिएर एक र अर्काको प्रतिद्वन्द्वी जस्तो, दुश्मनी जस्तो जसरी यो देखाइयो सर, केही छ यसका पछाडि बिहाइन्ड the something?
होइन, यसको पछाडि छ, यसको पछाडि छ, यसको पछाडि छ।
के छ?
हो, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले, मलाई यो बोल्न मन लागेको थियो। यो के थियो भने अब चाहिँ यो देशको होइन प्रधानमन्त्री गगन हो, गगन हो, गगन हो भन्ने आइरहेको थियो। अब गगनजीको एकदमै नजिक आइरहेको जस्तो विषय एकैचोटि रविको जस्तो भएर आयो कि त्यस्तो जनमत आयो कि रविलाई फेरि अर्को पटक त अझ बढेर उनी पो हुन्छन् कि यो देशको नेता, अथवा आज त प्रधानमन्त्री भइसकेका मान्छे भोलि त प्रधानमन्त्री हुन सक्छन् होइन, गगन त प्रधानमन्त्री पनि हुनुभएको छैन।
प्रधानमन्त्री हुन्छ,
भनेपछि यी दुईटामा चाहिँ को हुने, अब मेरो नजिकै आएको चिज यसले यसकोमा जान्छ कि भन्ने खालको गगनलाई चाहिँ त्यो समस्या पर्यो भन्ने लाग्छ। अब के भयो भने अब ओली चाहिँ यसले यो दुइटैलाई लिएर होइन, एकपटक चाहिँ रविलाई काखमा लिएर गगनलाई सिद्ध्याउने, अहिले चाहिँ गगनलाई लिएर रविलाई सिद्ध्याउने होइन, यी दुईजनालाई एकअर्कालाई लडाएर अब चाहिँ राजनीतिक फाइदा लिने खालको ओलीको चाहिँ त्यो कदम हुनसक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यिनीहरू अबको नेक्स्ट प्राइम मिनिस्टर अथवा नेक्स्ट लिडर को हुने भन्ने कुरामा एक्लै अर्कालाई देखे र अब एक्लै अर्कालाई चाहिँ अब पछाडि हटाउनु नै आफू अगाडि जाने हो भन्ने देखेर प्रतिस्पर्धा भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
कसले जित्यो त?
हारजित त टुङ्गो भएको छैन, हारजितको टुङ्गो भएको छैन
यसको मतलब यो रविजीको जुन प्रकरण आयो या रविजी भोलि जेल जानुभयो भने यो सबै डिजाइनर को जस्तो रासपाको बुझाइमा या त गगन हो या त अहिले ओलीजी हो भन्ने परेको छ, यिनै दुईजना पात्र हो।
होइन, त्यस्तो होइन, ओली अब यस्तो लाग्छ, त्यो व्यक्तिगत रूपमा त नभनौँ, अलिकति काङ्ग्रेस
किनभने रासपा त देउवालाई भेट्न चाहन्छ, आर्जुलाई भेट्न चाहन्छ, रमेश लेखकलाई भेट्न चाहन्छ, तर गगनलाई भेट्न चाहन्न, ओलीलाई भेट्न चाहन्छ, ओलीले मिलाइदिन्छ कि भन्ने छ। कङ्ग्रेसप्रति सफ्ट देखे पनि रासपा गगनप्रति एग्रेसिभ देखिन्छ।
किनभने उनीहरूको अब प्रमाण छ प्रमाण छ भनेर भनिरहेको, अब यसो हेर्दाखेरि उनले नै गरे हो भन्ने भनौँ न, एउटा दुईटा बिचको कन्फ्लिक्टै कारण हो भन्ने बाहिर आएकै कुरा छ, त्यो नै कारण हुनसक्छ। तर यी दुईटा मलाई के लाग्छ भने रवि र गगन दुईटैले चाहिँ अवसर पाउनुपर्छ भन्ने लाग्छ। अब यदि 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 ए होइन म होइन
तपाईँको रोजाइमा दुईजना मध्ये एकजना रोज्नु पर्यो भोलि बाहिर सुन्नु सर, गगन प्रधानमन्त्री बन्न सक्ने क्यापेसिटी पनि छ, रविमा पनि छ, ठिक छ?
छ
दुईटा मध्ये एउटा चाहिँ तपाईँ कसलाई देख्न चाहनुहुन्छ प्रधानमन्त्री?
होइन, अब यसो हो, यो अहिले चाहिँ अब रविको यो मुद्दाको कुरा भइरहेको हुनाले चाहिँ अलि अलमल हो, रवि नै मलाई लाग्छ। किनभने मलाई के लाग्छ भने अब रविजीलाई जुन हिसाबले अलि जनमत खस्क
तर गगनको त राजनीतिमा ठुलो योगदान छ नि, एउटा आन्दोलनबाट उठेको, विद्यार्थी आन्दोलनबाट आएको, पार्टीको महामन्त्री, लिडरका हिसाबले यसो योगदान हेर्दा त को हो त लिडर?
होइन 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 यस्तो होइन होइन गगनजीको एकदमै राम्रो।
पोलिटिकल लिडर को हो त?
पोलिटिकल लिडर त गगन हुन् होइन, पब्लिक चोइस त भन्न सकिन्न।
पब्लिक चोइस?
पब्लिक चोइस एकजना मान्छेले, गगनजीको पछाडि त ठुलो एउटा सङ्गठन छ नि, ठुलो इतिहास छ नि, त्यो इतिहासमा टेकेर त्यही धरातलबाट आएको कुराले होइन, र गगनले बनाएको पार्टी त होइन, गगनले आफैले सिर्जना गरेको त होइन, होइन, त्यही सिर्जित परिस्थितिमा उहाँ त्यसमध्ये एउटा उदाएर आएको विषय आउनुभएको मात्रै हो।
यस।
त्यस कारणले अब रविले आफैले सिर्जना गरेर आफैले बनाएर यत्रो जनमत, एक्लो जनमत हो नि, एकजनालाई भोट हाल्यो नि
तर रवि फेरि उदय त कङ्ग्रेस एमालेको विकल्प या यो अहिलेको पुरै दलहरूको विकल्पको रूपमा आएको थियो, कसरी गगनको विकल्प भयो?
होइन।
एउटा व्यक्तिसँग कसरी टसल हुन गयो सर?
अब त्यो व्यक्तिगत कुरा अब मैले त्यो कति कति बुझ्छु कति बुझ्दिनँ होइन।
होइन भन्नु त एक हिसाबले भन्दा त एउटा सर्फेसमा हेर्दाखेरि त उहाँ त कङ्ग्रेस एमाले कम्युनिस्ट सबैको विकल्प भएर आएको होइन त, यो समग्रमा हेर्दा अहिलेका वर्तमान जो विकल्प भएर आउँदाखेरि, तर त्यो गएर कहाँ ठोक्यो भने गगनजीसँग मात्र किन ठोकियो भन्ने हो क्या? अचम्मको विषय यहाँनिर भयो, किन उहाँसँग व्यक्तिगत पर्सनल इगो जस्तो भयो।
होइन होइन मैले भनेकै कुरा त्यही हो। अब प्राइम मिनिस्टर हुने होइन, देशको नेताको हुने प्राइम मिनिस्टर भनौँ न, अब पार्टीको त आफ्नो आफ्नो छुट्टा छुट्टै भयो। प्राइम मिनिस्टर को हुन्छ भन्दाखेरि अब गगन हुन्छन्, गगन हुन्छन्, गगनको पालो गगनको पालो भन्ने बेलामा फेरि रवि फ्याट आए, त्यही कारण होला भन्ने लाग्छ।
फ्याट त्यही कारण
अरू उनीहरूको इन्टरनल होइन चुनावमा होइन के अरे कसलाई टिकट दिने नदिने होइन, जस्तो गगनको विरुद्धमा उठाउने नउठाउने, यस्ता धेरै कुराहरू पनि होलान्। उनीहरूको व्यक्तिगत उनीहरूको कहाँ कहिले टक्राव पऱ्यो त्यो थाहा छैन, तर यसो हेर्दा चाहिँ पर्सनालिटी क्लास हो भन्ने लाग्छ मलाई।
समग्रमा त्यही देखिन्छ। सर अन्त्यमा यो अहिले नेपालमा दुई थरी जस्तो देखिन्छ व्यवहार, सर्वसाधारण नागरिकका लागि एउटा कानुन, भिआइपी भनिने ठुला व्यक्तिहरूका लागि एउटा कानुन।
हजुर हजुर
जस्तो एउटा नर्मली एउटा अहिले उदाहरण लिउँ, इक्जाम्पल यो जुन अहिले देखियो, कोशीका पूर्व मन्त्री एमालेको नेता लीलाबल्लभ अधिकारी जापान काण्ड भनियो, नेपालबाट केही युवालाई जापान लगिने भन्ने काण्डमा युवाहरू त्यसमा संलग्न भएको र आर्थिक लेनदेन भएको भन्ने विषय आयो। अभियोजन भयो, 12 जनालाई पक्रियो, तीमध्ये मन्त्रीलाई नलाग्ने, जसले लग्यो, जो लग्ने व्यक्ति, तपाईँले मलाई लगेर जानुभयो, तपाईँलाई चाहिँ केही भएन, म तपाईँको पुच्छर लाग्ने मान्छे, म चाहिँ फसेँ, मलाई मुद्दा लाग्यो। यो अहिलेको केसमा मानव तस्करीको केसमा लीलाबल्लभ अधिकारीलाई चाहिँ उन्मुक्ति भयो, उहाँलाई रिहाई गरियो। तपाईँको पछि लीलाबल्लभको पछि लाग्ने मान्छेलाई चाहिँ मुद्दा लाग्यो तस्करीमा, यी हुन् दोषी।
हजुर
यो ठिक भयो, यो न्यायोचित भयो कि कस्तो लाग्छ सर?
नै न्यायोचित भएन, न्यायोचित भएन सर, यो हुँदै भएन होइन। अब देशमा त मैले अस्ति नै भने यो बहुदलीय व्यवस्था पनि नभएर यो चाहिँ एकदलीय व्यवस्था जस्तो भयो, किनभने ठुल्ठुला दुईवटा पार्टीहरू मिलेर अब जे गरिदिए पनि भयो नि होइन, जे गरिदिए पनि भयो, दुईवटा ठुल्ठुला पार्टी मिले होइन, अरू अरू चाहिँ होइन। अब प्रतिपक्ष एक त माओवादी त्यसै कमजोर, राजसभा त्यसै कमजोर हुँदै आयो। अहिलेको परिस्थितिले हेर्दाखेरि यस्तो होइन त्यस्तो देखिएन। अब दुईवटा ठुला ठुला पार्टीहरू चाहिँ एकदमै मिलेर होइन जे पनि गरेपछि हुन्छ भन्ने भएपछि अब यो यस्तो व्यथिति आयो। मान्छेले अब अहिलेको हेर्नुहुन्छ भने न सरकारले न्याय गर्छ भन्ने कुरामा विश्वास छ, न प्रहरी न प्रशासन। अब अदालतमा अलिअलि अलिअलि बाँकी छ
किन मुद्दा लागेन सर उहाँलाई? उहाँ त्यसमा संलग्न हुनुहुन्न भन्ने निचोडमा सरकारी वकिल पुग्यो या प्रहरी पुग्यो?
होइन। सो होइन होइन अब त्यो त अब अनुसन्धानमा के आयो, तर यति त सारा संसारले देखेको जानेको बुझेको होइन होइन, अब चाहिँ राजीनामा दिएको छोडेको यी सब कुराहरू छन् नि। त्यसले गर्दाखेरि उहाँलाई अब त्यो राजनीतिक जोड घटाउ जोड घट आशीर्वाद जोड घटाउ त्यही हुनसक्छ, अरू के होला।
सत्ताको आशीर्वाद, सत्ताको आशीर्वाद।
ती सर्वसाधारण नागरिकको के दोष सर? ठिक छ, एक हिसाबले त्यो जापान जाने कुरामा व्यक्तिले भनेर मन्त्री कन्भिन्स हुन्छ कि सर मन्त्रीले भनेर व्यक्ति कन्भिन्स हुन्छ?
होइन, छैन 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 छैन। अनि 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 ठुलै मान्छेले सानो मान्छेले कन्भिन्स गर्न सक्छ।
लग्ने मान्छेले भन्यो होला म यो गरिदिन्छु त्यो गरिदिन्छु, उसको पछि लाग्ने मान्छेले त पैसा बुझाएपछि 10 देखि 13 लाख रुपियाँ बुझाएको कुरा छ, पैसा पनि गयो जेल पनि हुने भयो।
बिचरा हो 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 हो, एकदमै दुःख लाग्दो कुरा छ,
अचम्म होइन त यो कानुन, अचम्म भएन सर? लग्ने मान्छे चाहिँ उन्मुक्ति हुने सर, पछि लाग्ने मान्छे चाहिँ
दुःख लाग्दो कुरा छ, एकदम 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 एकदम।
अचम्मको छ कानुन पनि। सहकारी प्रकरणमा रविमाथि मुद्दा चल्यो सर, तर एमाले कङ्ग्रेसका नेतालाई मुद्दा लागेन, यसलाई कसरी हेर्नुभयो तपाईँले?
हजुर। होइन, त्यो त अब सारा संसारले, देशले, जनताले सबले भनिरहेकै छन्, तर मलाई सरकारको पनि यो कमजोरी लाग्छ। यतिखेर चाहिँ होइन काङ्ग्रेसकोबाट एकजना, होइन एमालेबाट एकजना, जो अब नेताहरूको नाम पनि आइरहेछ, नाम किन भनौँ अहिले होइन, उनीहरूलाई पनि सँगसँगै यो अनुसन्धानको क्रममा ल्याइदिएको भए होइन अब रासोपाले यति धेरै आन्दोलन पनि गर्ने थिएन होइन, यो यस्तो कुनै पनि गर्नु पर्थेन क्या।
नाम मुछिएका छन्,
सबैलाई गर्दैछ त उसलाई पनि गर्दैछ, जो दोषी छ दोषी छ भने पर्छ, छैन भने पर्दैन, देशमा कानुन छ, नियम छ, सब कुरा छ भन्ने हुन्थ्यो।
गर्दैछ, त्यो मानक बनाउनु पर्छ,
त्यो कुरा मात्रै राजनीतिक दलहरू चुके भन्ने लाग्छ, पक्कै चुके,
त्यहाँनिर मिस्टेक भयो।
मिस्टेक भयो। किनभने हिजोको इतिहास छ नि त, काङ्ग्रेस एमाले जो भए पनि होइन परेको होइन भ्रष्टाचारमा परेकै छ, अझ काङ्ग्रेसकै धेरै छन्।
ठुलालाई कानुन लाग्दैन सर? के हो यो ट्रेन्ड देखियो क्या?
ठुलालाई होइन, ठुलालाई कानुन होइन, ठुलालाई कानुन पनि कस्तो अवस्थामा लागेको देखियो देशमा भने, लागेको भ्रष्टाचारको आरोप लागेको होइन गएको पनि देखियो। अब त्यो चाहिँ के भने अब यो मान्छे माथि आउँछ कि भन्ने हिसाबले, अब माथि आएर मलाई नेतृत्वमा अप्ठ्यारो पार्छ कि भन्ने हिसाबले चाहिँ कारबाही भएको जस्तो त्यस्तो खालको पनि सन्देशहरू गए। अब नामै किन भनौँ, हिजोको दिनमा चाहिँ होइन अब आउँछ, अब भोलिको दिनमा सभापति यही हो होइन, हुन्छ नेता हुन्छ भनेपछि यसलाई अब यही मौका हो भनेर गरेको जस्तो पनि देखियो। हुन त भ्रष्टाचारै लाग्यो, प्रमाणितै भयो त्यो विषयमा। फेरि अब आउने अब
तपाईँलाई के लाग्छ भ्रष्टाचारको मुख्य जड कारण के हो?
यस हो, यो कुरा चाहिँ एकदमै जड कारण के हो भने हाम्रो एउटा चाहिँ निर्वाचन प्रणाली हो भन्ने लाग्छ मलाई। निर्वाचन प्रणाली हाम्रो एकदमै गलत भयो, किनभने टिकट लिनलाई पैसा दिनुपर्ने, भोट किन्नलाई पैसा दिनुपर्ने। यो चाहिँ जस्तो अब संसदीय चुनावको अब यो होइन प्रजातन्त्रको पुनर्स्थापना भएपछिको पहिलो चुनावमा कहाँ कसले पैसा खर्च गर्यो, कसैले गरेन। अनि दोस्रो पटकदेखि त त्यो होइन मन्त्री भए सारा भए पैसा पनि कमाए, जसरी पनि टिकट ल्याउनुपर्छ, जसरी पनि गर्नुपर्छ भनेर जित्नुपर्छ भनेर फेरि पैसा खर्च गर्ने भयो। भनेपछि दुई तिनवटा कार्यकाल मात्रै ती नेताहरू भएर अरू आउने त्यस्तो भइदिए भए हुन्थ्यो। त्यो त अब तपाईँको होइन 47 सालको चुनाव, 48 सालको भनौँ न, 48 सालको चुनावदेखि अहिलेसम्म यो गएको चुनावसम्म कोही मान्छेले टिकट पाएको पाए, कहिले हार्ने कहिले जित्ने भएका भएका छन्, कसैले त जितेको जितै पनि छन्। भनेपछि एउटै मान्छे जब त्यो पदमा बसिरहने आकाङ्क्षा राख्छ उसले पैसा खर्च गर्नु पर्यो।
अनि त्यही मान्छेलाई जनताले किन भोट दिन्छ त?
भोट त यस्तो हो नि, अब सङ्गठन छ, अर्को मान्छे पनि छैन, उसँग पैसा पनि छ, भोट दिन्छ। कहिलेकाहीँ दिएन पनि नि, दिएन पनि होइन।
फेरि रिपिट हुन्छ फेरि उसैलाई।
अनि
यसको मतलब के जनता पनि त्यही भुलभुलैया हो?
अब जनताले विकल्पै पाएनन्। यस्तो तरिकाले हाम्रो यो जुन पञ्चायतकाल भनौँ न, पञ्चायत कालखण्डमा अब होइन बहुदलीय होइन पुनर्स्थापनाको बिचमा एमाले त नभनौँ, त्यो बेलाको माले कम्युनिस्ट अनि काङ्ग्रेस, यिनीहरूले यति राम्रो सङ्गठन बन्यो, बनाइयो, यस्तो किसिमको छाप पर्यो होइन, शिक्षकहरू त्यस्तै, अरू अरू सङ्घ संस्थाहरू त्यस्तै, यति धेरै बलियो जग बस्यो। जस्तो अब मेरै पनि केसमा भन्यो भने म 36 सालदेखि होइन, 36 सालको नेविसङ्घ हो म होइन, अब यति धेरै चाहिँ त्यो छाप पर्यो नि होइन, राजनीतिक छाप पर्यो होइन, कङ्ग्रेस हो म के हो भने, अनि अब यो एमाले अथवा होइन कम्युनिस्ट हो, यससँग बोल्नुहुन्न, यससँग यो गर्नुपर्छ त्यो गर्नुपर्छ हो भनेर होइन, हिजो चाहिँ अखिल र नेवीसँग लडाएर चाहिँ मान्छेले स्वाद लिएर होइन अथवा चाहिँ त्यसबाट दुःख पाएर गरेको अब अहिले काङ्ग्रेस र एमाले नै मिल्छन्।
म कङ्ग्रेस हो, माले हाम्रो दुश्मन योसँग हो।
अब मान्छेले हेर्नुहोस् यस्तो स्थिति छ।
सर एउटा अहिले भाष्य बनाइएको छ, अन्त्यमा छोटोमा चाहन्छु म, देश बन्दैन, देश बनेर यो देश रित्तिन्छ, यो देश सिद्धिन्छ, यो देशमा भविष्य छैन।
हजुर
ठिक के गलत यो?
होइन, भविष्य छ, भविष्य बनाउनुपर्छ, भविष्य छ, बनाउनुपर्छ। कोही न कोही नेता यसमा आउनुपर्छ र बनाउनुपर्छ।
कति लाग्ला टाइम? 20 वर्ष, 50 वर्ष?
होइन, त्यति धेरै पनि समय नलाग्ला, त्यति समय पनि नलाग्ला।
अनि त्यो बेलासम्म मान्छे नेपालमा बस्छन्, युवाहरू, अहिलेका नयाँ पङ्क्ति, नयाँ पुस्ताहरू, जुन आज एउटा नेरेसन बनेको छ।
होइन होइन, यसो होइन, तपाईँ एउटा कुरा थाहा छ, जस्तो म दमौलीमा आएर बसेका मान्छेहरू अहिले गाउँ फर्किरहेछ। मतलब म मेरो जिल्ला तनहुँको कुरा गर्दैछु, दमौली सदरमुकाममा आएर बसेका मान्छेहरू केही वर्ष अगाडि आएका मान्छेहरू अहिले दमौली गाउँमा गएर फेरि बसिरहेको छ, फर्छन्, फर्किन्छन्।
अनि काठमाडौँ आएका मान्छेहरू गाउँ जान्छन्, फर्किन्छन्।
मलाई त लाग्छ गाउँ फर्किन्छन् र गाउँ फर्किनुपर्छ।
अनि विदेश गएकाहरू America, Canada, Australia, Japan, Korea, यी विविध देशमा जहाँ चाहिँ आज आफ्नो भविष्य खोजिरहेका छन् या त्यहाँको चाहिँ पर्मानेन्ट सिटिजन भएका छन्, अनि ती आउँछन्।
हजुर, अब तिनीहरू चाहिँ अब त्यो होइन होइन होइन
के लाग्छ तपाईँलाई ती जानेहरूको आज एउटा घरको छोराछोरीलाई पनि त्यही मानसिकता छ, एउटा केटाले केटी हेर्छ विदेशमा पिआर भएको मेरो भविष्यको जोसुकै होस्, हुनेवाला चाहे श्रीमान होस् चाहे श्रीमती होस्, आफ्नो फ्युचर खोज्छ, उसले त्यस्तै मान्छेहरू हेर्छ।
हजुर हजुर
आज एउटा ट्रेन्ड बनेको छ कि विदेश जाने मेरो लाइफ राम्रो बन्छ, मैले राम्रो पैसा कमाउँछु, मेरो लाइफ सेक्योर त्यहाँ छ।
हजुर
यो एक किसिमको कसरी बन्यो सर यो मानसिकता?
होइन, यस्तो बसाइसराईको क्रम त पहिल्यैदेखि चल्दै चल्दै आयो होइन।
तर अहिले त ट्रेन्ड भत्तै बढेको छ नि त, ग्राफ त हाई छ।
अब जस्तो हाम्रो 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 होइन, हाम्रो चाहिँ अब जुम्ला हो पुरानो भन्छौँ होइन, हामी जुम्लादेखि सर्दै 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 आयौँ। त्यसै बसाइसराईको क्रम चाहिँ जहाँ सुविधा छ, जहाँ राम्रो छ होइन, पुरानो हिसाबले उर्वरा ठाउँ यस्तो हेर्दै हेर्दै गएर बसाइ सर्ने क्रम चाहिँ त्यो चल्छ, त्यसलाई एकदम हामीले रोक्न पुरै त सक्दैनौँ। तर जुन हिसाबले देशमा आर्थिक होइन गतिविधि भएन, रोजगार भएन, शिक्षा दीक्षा भएन, स्वास्थ्यको सुविधा भएन, विकास निर्माणको गतिविधि त्यो हिसाबले भएन, सुविधा भएन भन्ने हिसाबले जुन बाहिर जान परिरहेछ त्यो कुरालाई चाहिँ रोक्नुपर्छ।
भएकै छैन त भएकै छैन भन्ने हो।
मान्छे फर्किन्छन्, फर्काउनु पनि पर्छ।
Thank you, समय दिनुभयो, धन्यवाद।
धन्यवाद सबैलाई।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग राजनीतिक विश्लेषक प्रबुद्ध व्यक्ति डाक्टर शेष रमण नेउपाने हुनुहुन्थ्यो। उहाँसँग संवादहरू म पनि बिदा हुन्छु। नमस्कार।